ल, अइन्द्र विक्रम बेगाज्यू कार्यवाहक नगर प्रमुख स्वयं पनि अहिले फिल्डमा आउनु भएको छ यहाँनिर।
होला त्यो पनि हुनसक्छ। यहाँ यो बिचमा केही लफडा पऱ्यो भने त अब हामी पनि तपाईँ हामी दाजुभाइ नै हो। भोलि हामी चाहिँ हाम्रो देशको लागि केही होस् भन्ने मेरो चाहिँ चाहना हो क्या।
ल ल ल, ओके।
तपाईँलाई पनि मैले भनेको किनकि।
ठिकै हो तपाईँ? हजुर
हामीले अस्ति उद्घाटन गऱ्यौँ। थप प्रभावकारी व्यवस्थापनको निम्ति हामीले यो स्टेप लिइरहेछौँ।
हजुर।
हामी सबै स्टेक होल्डरसँग छलफल संवाद गरेर निष्कर्ष निकालेको निर्णय हो यो।
सरकारवाला पक्षहरूसँग एउटा सहमति वातावरण नबनेको कारणले नगरपालिकाले पटक पटक निर्णय गरे पनि, उद्घाटन गरे पनि ती कुराहरू सबै थाँतिरहेको हुनाले बस पार्क उद्घाटन भए पनि तर बस सञ्चालन गर्न त्यहाँ सञ्चालन भएको छैन।
भानुचोकबाट बस पार्क सर्दैमा, बस पार्क यहाँ हुँदैमा चाहिँ बस व्यापार यहाँ चल्ने, नहुँदा नचल्ने भन्ने हुँदैन।
दर्शक महानुभावहरू नमस्कार। अहिले रातिको 8 बजेको छ र यो 8 बजेको समयमा म आइपुगेको छु धरानको भानुचोक, जुन धरानको मुटु हो, केन्द्र हो र यो बस पार्क पनि रहेको ठाउँ हो यो धरानको भानुचोक। ठ्याक्कै यहाँनिर घन्टाघर हामी देख्न सक्छौँ। समय जनाउँदै रहेको छ, 8 बजेर करिब करिब 10 मिनट गएको छ र यो ठाउँ चाहिँ यहाँनिर पार्किङ स्थल भनौँ अथवा स्ट्यान्ड, यो ट्याक्सीहरू रहने ठाउँ हो यो। यतापट्टि यहाँ टेम्पो, चारपाङ्ग्रे गाडीहरूको यो चाहिँ ट्याक्सी स्ट्यान्ड रहेको छ भनौँ अथवा टिकट काउन्टरहरू रहेको ठाउँ हो। भानुचोक, मुख्य भानुचोक यहाँ छ। बस पार्क, बस स्ट्यान्ड तल्लोपट्टि रहेको छ। यो जुन तपाईँले विद्युतको देखिराख्नु भएको छ यो देखि तल्लोपट्टिको एरियामा मुख्य भानुचोक यहाँ छ र यो ठाउँमा चाहिँ अब अहिलेसम्म पनि बसहरू अथवा गाडीहरू यहीँ रहेको छ र अस्ति नयाँ स्मार्ट बस पार्क पनि सुरुवात उद्घाटन भइसकेको छ। यद्यपि सवारी साधनहरू, यातायातका साधनहरू चाहिँ अहिलेसम्म पनि भानुचोकमै रहने गरेका थिए आजसम्म, तर आज अब यो साँझमा चाहिँ यहाँनिर अहिले कार्यवाहक नगर प्रमुख अइन्द्र विक्रम बेगाज्यू, त्यसै गरी जहाँ स्मार्ट बस पार्क उद्घाटन भएको छ, खुलेको छ, त्यहाँका वडाध्यक्ष, 8 नम्बर वडाध्यक्ष, वडा नम्बर 8 को वडाध्यक्ष धनबहादुर राई पनि आउनु भएको छ। यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कोशी प्रदेश अध्यक्ष पनि आउनु भएको छ यहाँ सरोज श्रेष्ठ। उहाँहरूले केही न केही यहाँनिर अहिले कुराकानी गरिराख्नु भएको छ र मैले अनौपचारिक रूपमा जानकारी पाएअनुसार चाहिँ भोलिदेखि चाहिँ पूर्ण रूपमा यो ठाउँबाट भोलि साउन 1 गते भोलिदेखि चाहिँ कम्प्लिटली पूर्ण रूपमा भनौँ यो ठाउँमा चाहिँ अब गाडीहरूलाई पार्किङ गर्न नदिने अथवा राख्न नदिने, नयाँ स्मार्ट बस पार्कमा नै लैजाने भनेर चाहिँ उहाँहरू त्यसको तयारीको लागि आउनुभएको छ। र आज चाहिँ विशेष गरी यो ठाउँमा रहेका यो टिकट काउन्टरहरू के के छन्, यी संरचनाहरूले यहाँबाट चाहिँ उहाँहरूले स्थानान्तरण गर्ने र यो ठाउँमा चाहिँ ब्यारिकेड जस्तो केही लगाउने, जसरी भोलि अहिले जसरी यो खुल्ला छ गाडीहरू यहीँबाट यो ट्याक्सीहरू अथवा निजी गाडीहरू, भाडाका गाडीहरू प्रवेश गर्छन्, यहाँ आउन नदिनुको लागि यहाँनिर ब्यारिकेड जस्तो केही बनाउने भन्ने कुरा मैले सुनेको छु। अब त्यसैको तयारी स्वरूप उहाँहरू आएको हुन सक्नुहुन्छ। यो बारेमा म तपाईँहरूलाई जानकारी दिने नै छु दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, अब यो जति पनि यहाँ टिकट काउन्टरहरू बाँकी रहेको थियो, यो टिकट काउन्टर उठाउनको लागि अहिले नगरपालिकाको यो टिपर भनौँ आइसकेको छ। कार्यवाहक नगर प्रमुख अइन्द्र विक्रम बेगाज्यू पनि हुनुहुन्छ यहाँ। हाम्रो अन्य नगरका कर्मचारी यहाँ हाम्रो सरहरू म देखिरहेको छु, हाम्रो गणेश प्रसाद खतिवडा सर, यता हाम्रो खगेन्द्र प्रसाद खतिवडा सर पनि देखिरहेका छौँ दर्शक महानुभावहरू। यता नगर प्रहरी प्रमुख सर पनि देखिरहेको छु। ल, यो त रुखै पलाएको छ है क्या माथि? ए ओहो, ल जरा यो नै पलाएको रहेछ। र अब यसलाई उठाएर यो टिपरमा नगरपालिकाको टिपर आएको छ, उपमहानगरपालिकाको यो टिपरमा अब उठाएर लगाउनु पर्नेछ। यहाँ नगर प्रहरी प्रमुख सहितको टिम, नेपाल प्रहरीको टोली म देखिरहेको छु दर्शक महानुभावहरू। कार्यवाहक नगर प्रमुख अइन्द्र विक्रम बेगाज्यू स्वयं पनि आउनु भएको छ। अन्य नगरका उच्च कर्मचारीहरू, अधिकारीहरू पनि हुनुहुन्छ, अधिकृतहरू पनि आउनु भएको छ। ल यहाँ फुलहरू।
पनि अब यहाँबाट हटाइँदैछ।
वडा नम्बर 8 का वडाध्यक्ष धनबहादुर राई पनि हुनुहुन्छ, जहाँ चाहिँ यो बस पार्क रहेको छ। अहिले नयाँ बस पार्क, स्मार्ट बस पार्कको रूपमा सञ्चालनमा अब भोलिदेखि कम्प्लिटली त्यहीँबाट आउँदैछ। दर्शक महानुभावहरू,
यसरी यो बोर्डहरू सम्पूर्ण नगर प्रहरीले
नगर प्रहरी प्रमुख मेघराज भण्डारी पनि आउनु भएको छ। त्यो जरा छ है त्यहाँ माथि।
माथि चाहिँ जरा रहेछ, हामी देखिरहेको छौँ। तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ कसरी यो काउन्टरहरूलाई व्यवस्थापन गर्ने काम भइरहेको छ।
दर्शक महानुभावहरू, यहाँ यो अब काउन्टरलाई कसरी निकाल्ने भनेर उहाँहरू छलफल सरसल्लाह गरिराख्नु भएको छ र यहाँ हामीले देखिरहेका छौँ यता गाडी पनि आइसकेको छ।
यहाँ नगरपालिकाबाट नै गाडी आएर
ए ल सरी सरी घुमाऊ।
सरिसकेको छ।
गाडी चाहिँ अलि अगाडि
यति बेला चाहिँ यसरी सार्ने काम भइरहेको छ।
ल है ल है ल बल गऱ्यो है बल गऱ्यो। ल दर्शक महानुभावहरू, यसलाई अब माथि जराले पनि त्यहाँ थिचिरहेको अवस्था छ र त्यही भएर यसलाई अब हटाउनको लागि चाहिँ उहाँहरूले घुमाउँदै हुनुहुन्छ। जराले जुन समातेको छ त्यो भागलाई खकुलो बनाउनको लागि। काबाज्यू, ल यसलाई यसरी निकालिँदैछ दर्शक महानुभावहरू। अहिले अध्यक्षज्यू, यसलाई बस पार्कमा लाने हो कि कता लाने हो?
होइन, सभागृहमा लगेर सुरक्षित तरिकाले राख्ने।
हजुर
तल त छँदैछ नि हाम्रो अलराउन्ड, त्यो त सबै व्यवस्था छ त्यहाँ चाहिँ।
हजुर हजुर।
यसलाई चाहिँ सभागृहमा लगेर हामीले सुरक्षित तरिकाले राख्छौँ। यो हाम्रो जिम्मामा हुन्छ, नगरपालिका जिम्मा हुन्छ।
ए तल नयाँ बस पार्कमा त काउन्टर छँदै नै छ।
एकदमै अलरेडी छ त्यहाँ त। स्मार्ट बस पार्क भनेको स्मार्ट जस्तै छ काउन्टर पनि।
हजुर, के छ अब भोलिदेखि पूर्ण रूपमा तलैबाट सञ्चालनमा आउने हो अब?
एकदम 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 हाम्रो सबै यातायात व्यवसाय साथीहरूसँग सबैसँग सहमति भइसकेरै यो काम भएको हो।
हजुर हजुर
अब यसलाई हामी यहाँनिर छेकबार गर्छौँ, अनि तपाईँको यो छेकबारदेखि चाहिँ यहाँ बन्दै हुन्छ, साङ्ली साङ्ली लाउँछौँ।
हजुर
अब कुनै त्यस्तो इमर्जेन्सी पर्नेलाई त्यो छोडिदिने हो, अरूलाई होइन। हामी 2-4 दिनमा व्यवस्था सबै गरिसक्छौँ।
हजुर
हामी तलबाट सबै चल्ने चल्छन्, यहाँ व्यवस्था गर्ने नगरपालिकाले सबै जिम्मेवार गर्छ।
अँ हजुर।
यसको लागि बजेट पनि विनियोजन भइसकेको छ 2 करोड जस्तो।
भनेपछि भोलि यहाँबाट साना ठुला सबै सवारी साधनहरू सबै तलै जाने हो अब?
सबै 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 तलै जान्छ, तलै जान्छ एकदम ढुक्क भएर सबैको सहमति हाम्रो भइसकेको छ।
के छ कोही अटेर गर्नेहरूलाई के कारवाही?
चरण होइन होइन त्यस्तो छैन, उहाँहरू सहमति सबै मान्नुभएको छ र के अरे तपाईँको नियमको पालना गर्छु भनेर सबै उहाँले वचनबद्ध आफ्नो आफ्नो सङ्घ संस्थाले लिखितै रूपमा पनि हामीलाई त्यो एउटा मिटिङमा पनि सिग्नेचर गरेर उहाँहरूले अस्ति मिटिङमा पनि हामीले वचनबद्धता गर्नुभएको छ। यो सिडिओ साहबको नेतृत्वमा र नगरपालिकाको नेतृत्वमा र हामी यातायात व्यवसायीको नेतृत्वमा र वडाको एउटा जनप्रतिनिधिको हैसियतले, मेरो हैसियतले के अरे वार्डमा पनि एउटा मैले चाहिँ नेतृत्व गरेको हुनाले मलाई त्यो समितिमा एउटा पहल के अरे निर्णयको समितिको संयोजक बनाएको छ। त्यसमा सबै समितिहरू मैले अटाएर काम गरेको छु। त्यसमा चाहिँ ढुक्क भएर जान्छ भन्ने उहाँले सहमति दिनुभएको छ।
कुनै गाडीले यहाँ ओह्राल्ने अनि यहाँ चढाउने गर्न मिल्छ कि मिल्दैन?
त्यो मिल्दैन यहाँ। त्यो तपाईँको उँधोबाट आउने तलबाट आएर हिल साइड छुट्ने गाडी सर जान्छ र प्यासेन्जर टिप्दै जान्छ, माथिबाट आउने माछा बाउडीबाट उतातिर सदन स्कुल के अरे भन्दै त्यहाँबाट ओह्रालो झरेर तल बरगाछी निक्लेर आफ्नो गन्तव्यमा जान्छ।
ए अहिले माछा भौडीबाट यता भानुचोक आइराख्नु मिल्दैन अब?
पर मिल्दैन, मिल्दैन, त्यो मिल्दैन, चेन्ज भइसकेको छ माथिबाट भोलिदेखि पुरो पुरो एकदम एकदम।
ए रुटै अहिले चेन्ज भयो अब, भोलिदेखि त्यो पूर्ण रूपमा लागू हुन्छ। ओके,
अब यात्रु वाहन बोकेको चाहिँ उता जान्छ, यो भारी सामानहरू बोकेको त्यतै आउँछ नि है।
होइन, ढुवानी त तपाईँको मिलाएको छ, उहाँहरू त ढुवानी त आफ्नो हिसाबले आफ्नो ठाउँमा त गन्तव्य जान्छ।
ढुवानीकोहरू चाहिँ के हुन्छ? हजुर
यात्रु चाहिँ जुन चाहिँ छ हामीले यात्रु बोक्ने त्यसलाई चाहिँ सबै हामीले त्यो व्यवस्था गर्नको लागि चाहिँ सबैसँग सहमति भइसकेको छ।
हजुर, भनेपछि यातायात व्यवसायीहरू मजदुरहरू सबै सहमत हुनुहुन्छ।
सबै सबै सहमति, नगरपालिका, यातायात व्यवसाय, प्रशासन सबै कुरोहरूको होइन, तपाईँको सुरक्षादेखि लिएर सबै त भइसकेको छ।
हस् हस्, धन्यवाद धन्यवाद।
अब यो बस चाहिँ भान्चोकमा नआउने, भानुचोक नआउने भयो।
दर्शक महानुभावहरू, अहिले यसरी अब यो टिकट काउन्टर जुन छ धरान विराटनगरको काउन्टर, यो काउन्टरलाई उचालेर लगाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। यो ओहो माथि ठोक्यो है, यो र यसलाई चाहिँ सभागृहमा लगेर राखिन्छ, किनभने नयाँ बस टर्मिनल जुन भवन बनेको छ त्यहाँनिर टिकट काउन्टरहरू सबै नै व्यवस्था गरिएकै छ। त्यसले गर्दाखेरि त्यहाँनिर यो नयाँ यो यस्तो संरचना चाहिँ आवश्यक छैन त्यो ठाउँको लागि। त्यो सबै राम्रो भौतिक संरचना नै बनिसकेको हुनाले यो टिकट काउन्टर बनाइराख्नु अथवा राखिराख्नु नपर्ने भएको हुनाले अहिले यो काउन्टरलाई लगेर अब सभागृहमा लगेर राखिन्छ दर्शक महानुभावहरू, जहाँ नगर प्रहरीको चाहिँ त्यहाँनिर भनौँ न बसाइ छ, त्यहाँनिर नगर प्रहरीको चाहिँ त्यो क्याम्प रहेको छ भनौँ। ओहो, र यसरी अहिले यहाँ नगर प्रहरी युवाहरू होइन, यातायात मजदुरहरू, नेपाल प्रहरी सबैजना जुटेर यो काउन्टरलाई गाडीमा लोड गरिँदैछ। र यहाँ अइन्द्र विक्रम बेगा कार्यवाहक नगर प्रमुखज्यूले पनि यसरी हात लगाइराख्नु भएको छ, उहाँले पनि काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू।
यसलाई उठाउन सकिँदैन, यसलाई उठाएर लाउन काम सकिँदैन।
ल, अइन्द्र विक्रम बेगाज्यू
केटाहरू हाम्रो केटाहरू बल्ले केटाहरू चढाउनु। हेलो कान्छा,
कार्यवाहक नगर प्रमुख स्वयं पनि अहिले फिल्डमा आउनु भएको छ। यहाँनिर उहाँले निर्देशन पनि दिँदै हुनुहुन्छ, हात पनि लगाएर चाहिँ सहयोग गरिराख्नु भएको छ यहाँ नगर प्रहरीलाई, या युवाहरूलाई, युवाहरूले पनि सघाइराख्नु भएको छ दर्शक महानुभावहरू।
बल भएको चढ्नुहुन्छ त अलि बल्ले बल्ले हो, बल्ले बल्ले टाइम कान्छा, बल्ले बल्ले टाइम गर।
मेघराज भण्डारी नगर प्रहरी प्रमुख हुनुहुन्छ, उहाँमाथि चढ्नु भएको छ। यो निकै ठुलो अब गुम्ती भनेर भनिन्छ, टिकट काउन्टर रहेको थियो धरान विराटनगर रुटमा चल्ने बसको, र यसलाई अहिले यसरी यो टिपरमाथि चढाइएको छ। र इन्द्र विक्रम बेगा कार्यवाहक नगर प्रमुख स्वयंले पनि यसरी चाहिँ हात लगाइराख्नु भएको छ, ठेलिराख्नु भएको छ दर्शक महानुभावहरू। ए मान्छे चेपिएला है त्यता,
डोरीले बाँध्नुपर्छ उतापट्टि एउटा हो,
चेपिन्छ है चेपिन्छ। निकै गाह्रो अप्ठ्यारो छ यो, किनभने ए यता छाना यता आएछ नि त फेरि, यो छानाले गर्दाखेरि अब त्यो हलचलै गर्न नसक्ने, यो छानाले यहाँ अड्काएछ क्या त्यहाँ। ए
डोरीले बाँधौँ है, डोरीले बाँध्न चाहिँ
को खालको मान्छे फोन गरिरहेको छ? हेलो, हौ भान्चोकमा त्यहाँ माथि फोन गरेर जिम्मा राखेको होइन, नगर प्रहरी काममा छ भानुचोकमा।
डोरी चाहिँ रहेनछ, डोरीले भए त धेरै बाँध्नु अब तल झार्नु पऱ्यो भन्दा त फेरि अर्को गाडी छैन क्या
ए सुन्नु त, अब यो हाम्रो टोली नि जानु हाम्रो टोली सबै जान्छ। जेसिबी रमेश छ त्यहाँ, त्यहाँ बस्दै गर भन्नु रमेशलाई। ए
ओहो
बल्ले न बल्ले मान्छे छिरेछ भित्र।
बाहुबली छिरै क्या।
अनि यसलाई के गरी बाँधेर त लान्छ, बाँधेर लानु परेन। यतातिर पल्टेर मान्छेलाई फेरि लाग्ला नि, समस्या आउला नि।
अलिकति अझै
ल अहिले अब यो काउन्टरलाई गाडीमा भनौँ अथवा चाहिँ टिप्परमा चढाइसकिएको छ। यो खासमा फोहोर फ्याल्ने टिप्पर थियो र ढोका यता साइडको पनि अब यो लगाइँदैछ, डाला भनौँ, डाला भनिन्छ। र यो अब तल लगेर सभागृहमा लगेर यसलाई चाहिँ फेरि अनलोड गरिन्छ। लोड भइसक्यो। ओहो, र आज यहाँनिर अन्य पनि काउन्टरहरू छ, ती काउन्टरहरूमा पनि लगेर त्यस पछाडि यसलाई फेरि ब्यारिकेड जस्तो लगाउने, यहाँनिर चाहिँ गाडीहरू प्रवेश गर्न नदिनको लागि त्यो काम पनि आज रातभरिमा गर्ने भन्ने कुरा आइरहेको छ दर्शक महानुभावहरू। र यसरी अहिले एउटा चाहिँ यो जुन काउन्टर थियो, यो काउन्टरलाई गाडीमा चढाइएको छ। धरान विराटनगर चल्ने बसको टिकट काउन्टर, यसलाई यसरी अब सभागृहमा लैजानको लागि यो ठाउँबाट चाहिँ हटाइएको छ दर्शक महानुभावहरू। र भोलिदेखि चाहिँ अब कम्प्लिटली नै भनौँ पूर्ण रूपमा चाहिँ बस अथवा बस पार्क चाहिँ सञ्चालनमा आउनेछ। आजसम्म चाहिँ यही ठाउँबाट टिकट काउन्टर पनि यहीँ सञ्चालनमा थियो, बसहरू पनि यहीँबाट चाहिँ चलिरहेको थियो भने अब भोलिदेखि चाहिँ कम्प्लिटली भनौँ पूर्ण रूपमा नै नयाँ बस पार्क धरान 8 गुराँस मार्गमा रहेको त्यो ठाउँबाट बसहरू भनौँ यातायातका साधनहरू चाहिँ सवारी साधनहरू सञ्चालनमा आउनेछ। र त्यसैको लागि आज यो तयारी यहाँ भएका संरचनाहरू जति पनि टिकट काउन्टरहरू रहेका थिए, टिकट काउन्टरहरूलाई अब स्थानान्तरण गरिँदैछ अथवा यहाँबाट हटाइँदैछ। र यो ठाउँ चाहिँ भोलिदेखि अब सवारी साधन निषेधित क्षेत्र हुनेछ यो बस पार्क क्षेत्र। दर्शक महानुभावहरू, यो बस पार्क धरानको बस पार्क आजसम्म गएको 13 गते सञ्चालन उद्घाटन भइसकेर पछाडि पनि नयाँ बस पार्क पूर्ण रूपमा सञ्चालनमा आउन सकेको थिएन भने त्यही बस पार्कलाई अब पूर्ण रूपमा सञ्चालनमा ल्याउनको लागि आजबाट यहाँ भएका काउन्टरहरूलाई हटाइँदैछ र भोलिदेखि चाहिँ तलबाट नै साउन 1 गतेदेखि सञ्चालनमा आउनेछ। र दर्शक महानुभावहरू, यसरी यो जुन टिकट काउन्टर उठाइएको थियो यसलाई अब लैजान लाग्नुभएको छ। नगर प्रहरीको गाडी छ अगाडि। ल यो जुन उठाइएको थियो यो टिकट काउन्टर, यसलाई अहिले सभागृहमा गाडीले लगिरहेको छ। दर्शक महानुभावहरू, ए माथि तार भेट्छ जस्तो छ है। ल हो, तार भेट्ने भयो, अलिकति माथि भेट्ला जस्तो छ हौ। भेट्छ भेट्छ, ओहो गयो गयो, ल ल अहिले चाहिँ गयो। अब श्रेष्ठ जो महासङ्घ राष्ट्रिय महासङ्घको कोशी प्रदेश अध्यक्ष हुनुहुन्छ सरोज दाई, अब नयाँ bus park smart bus park त उद्घाटन भयो, तर बसहरू अहिले पनि यतै आइरहेछ होइन?
नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घ
त्यहाँ भोलिदेखिको खास तयारी चाहिँ के हो त्यो बारेमा अलिकति भनिदिनुहोस् न।
विशेष रूपमा नगरपालिकाले आवश्यक नयाँ बस पार्क भवन त बन्यो, भौतिक संरचना बन्यो, तर त्यसका अन्य पूर्वाधारहरू अन्य चाहिँ सरकारवाला पक्षहरूसँग एउटा सहमति वातावरण नबनेको कारणले नगरपालिकाले पटक पटक निर्णय गरे पनि, उद्घाटन गरे पनि ती ती कुराहरू सबै थाँतिरहेको हुनाले बस पार्क उद्घाटन भए पनि तर बस सञ्चालन गर्न त्यहाँ सञ्चालन भएको थिएन। यो कुरो हामीले सुरुदेखि भन्दै आएको, सम्पूर्ण पूर्वाधार सहितको सबै आवश्यक व्यवस्थापन समेत गरेर सञ्चालन गर्न सक्यो भने त्यो दीर्घकालीन रूपमा जान्छ र निरन्तरता पाउँछ भन्ने गर्छ। सोही बमोजिम नगरपालिकाले 13 गते एकपक्षीय रूपमा उद्घाटन गरे पनि अहिले साउन 1 गते गते हाम्रो प्रस्तावमा यो समय तोकेर अब चाहिँ करिब करिब सबै पक्ष, बस व्यवसायी, यातायात क्षेत्रका मजदुरहरू, विभिन्न सेक्टरका यातायातका व्यवसायीहरू समेतको छलफल, पटक पटक छलफलबाट अब चाहिँ हामीले आवश्यक पर्ने करिब करिब 80% 90% पूर्वाधार तयार भएको छ। अहिले पनि केही बाँकी छ। भौतिक संरचना र गाडी सञ्चालन हुने कुरा, गाडी जाने कुरामा अब दुई मत रहेन, सबैजना स्वस्फूर्त अब जाने पक्षमा जानेमा तयारी छ। तर मुख्य गरेर अहिले पनि एउटा समस्या, यात्रुहरूलाई चाहिँ कसरी त्यो बस पार्कमा पहुँच पुर्याउने, सहज ढङ्गले पहुँच पुर्याउने भन्ने कुरो चिन्ता छ। आम नगरवासीहरू जो हाम्रो यात्रु हुन्, जो हाम्रो चाहिँ मुख्य गरेर एउटा भगवान्को रूपमा लिन्छ हामी होइन, ग्राहक हुन्, उहाँहरूलाई चाहिँ बस पार्क जानलाई त धेरै महँगो पर्दैछ। जसको निम्ति नगरपालिकाले सुरुदेखि नै हामीले भन्दै आएको नगर सेवा सञ्चालन, नगर सेवा यात्रा सञ्चालन गर्नुपर्छ, नगर बस सञ्चालन गर्नुपर्छ। अन्यथा बसमा, नयाँ बस पार्कमा धरानका नगरवासीहरूलाई यात्रा गर्दा धेरै कठिनाइ, धेरै महँगो आर्थिक व्यवहार पर्छ भन्ने कुरा छ। यो कुरो अहिले पनि हामीले तुरुन्तै जतिसक्दो चाँडो नयाँ बजेट तयार गर्दै हुन्छ। नयाँ बजेटमा मिनिमम दुईवटा गाडीको चाहिँ नगर यातायात सञ्चालन गरेर नगर बस सञ्चालन गर्नेलाई बजेट बनाएर बजेट विनियोजन गरेर पनि ल्याऊ भनेर भनेको छ। हामी कोसिस गर्छौँ भनेको छ। हामीहरू एउटा अहिले पनि माग छ, नगर सेवा चलाएन भने धरानको नगरवासीहरूले नयाँ बस पार्क जति नै राम्रो भए पनि, सुविधा सम्पन्न भए पनि, तर त्यसको उपभोग गर्न धेरै महँगो पर्दै जाँदैछ। त्यसतर्फ नगरपालिकाको ध्यान होस् भन्ने चाहन्छु। पक्कै पनि यो अब भौतिक संरचना यत्रो खर्च गरेर धरानको लागि एउटा सम्पत्ति हो, त्यो सम्पत्तिको सदुपयोग गर्ने एउटा हामी यातायात व्यवसाय मात्रै होइन, नगरवासी भएको हैसियतले पनि त्यसको सही ढङ्गले सही तरिकाले सदुपयोग गर्नुपर्छ भनेर हामीले अहिले युनानिमसली सबैलाई समन्वय गरेर बस पार्क सञ्चालन गरेर हामी अन्तिम तयारीमा पुगिसकेका छौँ। पक्कै पनि यसमा नगरवासीहरू, सम्पूर्ण यातायात व्यवसायी, यातायात मजदुर सबैको साथ सहयोग रहनेछ र बस पार्क सञ्चालन हुनेछ भन्नेमा ढुक्क छु।
जस्तो अहिले हाम्रो नेपालको कतिपय सहरहरूको बस पार्क हेऱ्यौँ भने चाहिँ यसो इन्ट्री मात्रै हुने, फेरि आएर सडकतिरै पेसेन्जरहरू चढाउने ओह्राल्ने क्रम छ होइन। त्यो त्यत्रो लगानी गरेकोहरू मजाले सञ्चालनमा आउन सकेका छैन। अब यहाँको सन्दर्भमा पनि त्यस्तै होला कि भन्ने चिन्ता छ। त्यसमा चाहिँ प्रमुख सरकारवाला भनेको त बस व्यवसायीहरू तपाईँहरू नै भयो, मजदुरहरू भए, उहाँहरूको सबैको सहमति छ जस्तो भोलिदेखि पूर्ण रूपमा तलै लाने भन्ने विषयमा?
हाम्रो पाटोबाट यातायात क्षेत्रका सम्पूर्ण सङ्घ संस्था समितिहरू जति पनि छन्, jeep sector segment, EV segment, mini bus, bus सबै रात्रि सेवा सबैसँग अहिले चाहिँ हामी सर्वसम्मत रूपमा पटक पटकको छलफल र उहाँहरूसँगको चाहिँ हामीले एउटा गृह कार्यबाट त्यो एउटा वातावरण बनाएको छ। र भोलिको दिनमा आज पनि म भर्खरै त्यहीँ बस पार्कमा गएर आएको, रात्रि सेवाका, मिनी बसका, बसका सबै साथीहरू, कर्मचारीहरू सबै त्यहाँ लागिसके, कसरी यसलाई व्यवस्थित चलाउने भनेर लागिसकेको छ। तर एउटै मात्रै हो रोहितजीको कुरामा म के भने, मैले यो बस पार्कको व्यवस्थापन गर्नुभन्दा अगाडि अन्य विभिन्न सहरमा बनेका बस पार्क बनिसकेका तर सञ्चालन गर्न नसकेका, जस्तै राजविराज, इनरुवा, लाहान लगायतका सहरहरूको मैले बस पार्क, इटरी नै इभन भनौँ न, इटरी नै पनि बस पार्क बनाएको छ तर बस पार्क चलाउन सकेका छ। त्यही खालको अवस्था धरानको बस पार्कमा नआओस् भन्नको निम्ति यो मैले आफैले सर्वेक्षणै गरेर आएर त्यो देखेँ। अहिले मैले भन्दैछु, अहिले पनि भन्दैछु, भौतिक संरचना जतिसुकै राम्रो भए तापनि सबैभन्दा महत्त्वपूर्ण यात्रुलाई सहज ढङ्गले नगरवासी अथवा यात्रुको सहज ढङ्गले पहुँच भएन भने ती बस पार्क भोलि पनि धरानको बस पार्क पनि त्यो खालको अवस्था नबन्ला भन्न सकिँदैन। त्यस कारणले सबैभन्दा महत्त्व हामी यातायात व्यवसाय मात्रै भएन, नगरवासी विशेष गरी नगरपालिका यसको निम्ति चनाखो हुनुपर्छ र नगरपालिकाले यसको जिम्मेवारी अपनत्व गरेर त्यसका आवश्यकताहरूलाई, त्यसका आवश्यक नगरवासीलाई सहज ढङ्गले पाउनलाई यातायात सुविधा, नगर सेवा सुविधाको निम्ति नगरपालिका सोच्नु जरुरी छ भन्ने लाग्छ।
अब जस्तो अहिले यहाँनिर चाहिँ टिकट काउन्टरहरू रहिरहेछ अहिलेसम्म होइन, भोलिदेखि त्यो काउन्टरहरू सबै तलै जाने हो अब स्मार्ट बस पार्कमै?
होइन, यहाँ अहिले कुनै पनि काउन्टर छैन। अब यहाँ कुनै पनि काउन्टर छैन र भएका यहाँ दुईवटा तिनवटा काउन्टर पनि हामी सम्पूर्ण यातायात व्यवसायी, यातायात व्यवसायसँग सरकार राख्ने बुकिङ केटाहरू सबैसँग हामीले पटक पटक छलफल गरेर सबैजना भोलि तलै जाने तयारी साथ सबै हर्षोल्लास साथ सर्वसम्मतिबाट त्यो वातावरण बनाएको छ।
ए हजुर।
अब यहाँ भानुचोकमा कसैले काउन्टर खोल्ला अथवा कसैले गाडी स्ट्यान्ड लगाउला भन्ने अवस्था छैन।
भनेपछि अब यात्रु चढाउने र ओह्राल्ने काम सबै तलै हुन्छ स्मार्ट बस पार्कमै?
तलै हुन्छ।
त्यसमा पनि पहाडी रुटका गाडीहरू त यही बाटोबाट जान्छन्। त्यो भएकोलाई केही यात्रुहरू यही बाटोमा भएका गाडी यही बाटोमा चढ्ने कुरा स्वाभाविक हो, किन उसले यहाँबाट फेरि 100 रुपियाँ र 150 रुपियाँ तिरेर भाडा तिरेर किन जानेछ। मुख्य गरी तराई जाने, विराटनगर जाने, इटरी जाने, पूर्व जाने गाडीहरू, इटरीबाट पश्चिम जाने गाडीहरू चाहिँ तलैबाट जाँदाखेरि त्यसतर्फ जाने यात्रुलाई चाहिँ धेरै ठुलो चाहिँ व्यवहार पर्न सक्ने भएको हुनाले हामीले अहिले तत्कालै एउटा रुट कायम गरेका छौँ। त्यो भनेको बस पार्कबाट, नयाँ बस पार्कबाट जुनियर पाइने चोक भएर चाहिँ अटल पम्प अगाडि निस्किएर त्यो बाटोबाट चाहिँ अटल पम्प अगाडिबाट चाहिँ फेरि बरगाछी हुँदै जाने र कमसेकम यहाँको मान्छेलाई त्यहाँसम्म चाहिँ जान सक्यो भने पनि बस पार्कै नपुग्दा पनि फेरि आधा बाटो छोट्याउने भन्ने हो। अझ त्योभन्दा राम्रो विकल्प हामीले नगर बस सञ्चालन नभएसम्म चाहिँ सिद्धार्थ मार्ग भएर, सिद्धार्थ मार्गबाट भोटेपुल भएर चाहिँ त्यो एउटा ट्र्याक बनाउने कि वान वे बनाउने कि त्यहाँबाट सञ्चालन गरेर चाहिँ गाडी पठाउने भन्दा, तर तीन ढुङ्गे पुल नबन्नको कारणले गर्दा हामीले त्यो बाटो सञ्चालन गऱ्यौँ। नभए भोटेपुलबाट सबै धरान विराटनगर र धरान पूर्वका गाडीहरू चाहिँ त्यो बाटोबाट घुमाउने भन्ने सोचेको थियो। त्यसले गर्दा नगर बस नहुँदा पनि यात्रुलाई केही सुविधा सहज होला भन्ने त, तर त्यो सम्भव भएन। जसको कारणले अहिले अटल पम्प अगाडिबाट निस्केर चाहिँ बरगाछी हुँदै जाने व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि तल बस पार्कै नपुग्ने पेसेन्जरलाई, धरानवासीलाई अटल पम्प अगाडि गयो भने पनि त्यो विराटनगर पूर्व जाने गाडी भोलिदेखि पाउने व्यवस्था मिलाएको छ।
अब भानुचोक, त्यस पछाडि सदन स्कुल माथिल्लोपट्टि रहेको भनौँ न रात्रिकालीन सेवाका बसहरू, काठमाडौँ लामो दूरीकाहरू यसरी रहेको थियो। अब एकै ठाउँमा चाहिँ केन्द्रित हुँदाखेरि क्षमताले भ्याउँछ भ्याउँदैन, तपाईँहरूको के छ अनुमान? पहिले एकचोटि चाहिँ यो सवारीको चापभन्दा चाहिँ सानो भयो ठाउँ भन्ने पनि कुरो उठेको थियो। अहिले के त्यसले थेग्ला भन्नु खोजेको, चाप थेग्ला सवारीको चापहरूलाई?
अवश्य सबैभन्दा राम्रो कुरो उठाउनु रोहित, वास्तवमा अहिलेको नयाँ बस पार्कको जुन जति हामीसँग पर्याप्त जग्गा, जति जग्गा छ बस पार्कलाई टर्मिनलको रूपमा बस राख्न निम्ति पक्कै पनि त्यहाँ भएका संरचना एक त त्यसै पनि हामीले 25 वर्ष अगाडि पनि भनेको थियो यो जग्गा धेरै कम भयो, यसले फेरि 30 वर्ष 40 वर्ष 50 वर्ष यो बस पार्कले थेक्दैन, सवारी सङ्ख्या दिन प्रतिदिन बढ्दो क्रममा छ भनेको थियो। तर हाम्रो बाध्यता नगरपालिकाले यत्रो लगानी गरेर नेपाल सरकारले लगानी गरेर यत्रो बस पार्क बनाइसकेपछि त्यो बस पार्कको उपयोग गर्नु पनि हाम्रो बाध्यता हो। त्यस कारणले अहिले पनि हामीले भनिरहेछौँ बस पार्कमा मात्र बस दुईवटा दुईवटा एउटा एउटा बस मात्र राख्न मिल्छ। अहिले हामीले अकुपाई गरेको धरानको भानुचोकको अकुपाई गरेको जग्गा बराबर पनि त्यहाँ बस राख्ने अवस्था छैन। त्यही भएर नगरपालिकालाई हाम्रो पहिलो प्राथमिकता एउटा नगर बस, दोस्रो बस पार्क तल्लोपट्टि रेडियो नेपालको 2 बिघा जग्गा त त्यहाँ लिएर पार्किङको व्यवस्था गर्नुपर्छ, अन्यथा ती गाडीहरू फेरि भानुचोक आसपास आफ्नो घरमा राख्ने चलन छ। त्यही कारणले भोलि गएर चाहिँ गाडीहरू बाटो बाटोबाट हिँड्न सक्ने अवस्था भएको हुनसक्छ र हामीलाई पार्किङ गर्न समस्या हुन्छ। र गाडीको जुन अहिलेको बस पार्कको चाहिँ जति जग्गा छ त्यो जग्गा ज्यादै नै कम छ, कमभन्दा कम जग्गालाई कसरी बढीभन्दा बढी उपयोग गर्ने ढङ्गले हामीले त्यही भएर आज झन्डै 2 महिनादेखि एक्सर्साइज गरेर केही मिलाउने कोसिस गर्छौँ। तर निकट भविष्यमा त छिटोभन्दा छिटो बस पार्क तछिन रहेको रेडियो नेपालको जग्गा लिएर त्यहाँ पार्किङ सुविधा नदिने हो भने रोहितजीले भने जस्तै त्यहाँ वास्तवमा पर्याप्त जग्गा छैन र अप्ठ्यारो हुन्छ, सञ्चालन गर्न अप्ठ्यारो छ अहिले पनि।
हस्, धन्यवाद।
अलिकति यो गरौँ। यहाँ पर्सनल गाडीहरू आयो भने त्यसमा के गर्नु
सबै हामी व्यवस्था गरेका छौँ है।
हो है, भोलि लफडा हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
लफडा गर्नु पाइँदैन नि,
पाइँदैन त्यो मलाई थाहा छ, तै पनि मैले भनेको तपाईँलाई किन गाडीलाई चाहिँ सिधै वान वे पठाइदिनु, घुमोस् रिङ रोड घुमोस् त्यो मतलब भएन, तर यहाँ छिर्नु नदिनु, त्यति चाहिँ हो क्या हो।
ठिक छ, हो गर्ने नै त्यही प्रयोजनलाई बनाउँछ हामी है।
तपाईँलाई अब यो लगाइदिएपछि यिनीहरूको गाडी आउला त्यो पनि हुनसक्छ। यहाँ यो बिचमा केही लफडा पऱ्यो भने त अब हामी पनि तपाईँ हामी दाजुभाइ नै हो, भोलि हामी चाहिँ हाम्रो देशको लागि केही होस् भन्ने मेरो चाहिँ चाहना हो क्या।
ल ल ल
तपाईँलाई पनि मैले भनेको किनकि
ठिकै हो, तपाईँको कुरो पनि ठिकै,
ओके, हस्, ल ल,
भोलि गएर आफू पनि नमर्ने अरूलाई पनि नमार्ने, समान साथले जिउनु पाऊँ भन्ने मेरो सोचाइ।
आइहाल्यो भने के गर्ने भन्ने कुरो हो।
हस्, thank you, ल हस्, thank you.
ल धन्यवाद तपाईँलाई है दाजु।
ल कार्यवाहकज्यू, अब यो भोलिदेखि चाहिँ के हुने हो?
कार्यवाहक मेयर साहब हुनुहुन्छ हामीसँग यतिखेर।
अब अहिले तपाईँहरू यति राति हुनुहुन्छ यहाँनिर।
अब हामी बस पार्क व्यवस्थापन गर्ने काममा हामी लागिरहेछौँ।
हजुर
हामीले अस्ति उद्घाटन गऱ्यौँ। थप प्रभावकारी व्यवस्थापनको निम्ति हामीले यो स्टेप लिइरहेछौँ।
हजुर
हामी सबै स्टेक होल्डरसँग छलफल संवाद गरेर निष्कर्ष निकालेको निर्णय हो यो।
हजुर।
अब सुनसरी जिल्लाको सुरक्षा परिषद सुरक्षा समितिका संयोजक सदस्यहरूसँग पनि बसियो। स्थानीय सुरक्षा निकायका प्रमुखहरूसँग पनि अस्तिको दिन हामी बस्यौँ। सबै यातायात व्यवसायी उद्योग व्यापारी साथीहरूसँग पनि हामीले बसेका छौँ। अब हामीले निर्माण गरेको स्मार्ट बस पार्कलाई व्यवस्थित गर्नको निम्ति, व्यवस्थित ढङ्गले सञ्चालन गर्ने निम्ति उहाँहरूसँग सहमति भइसकेको छ। त्यसलाई हामी कार्यान्वयनको दिशातिर अगाडि बढिरहेछौँ।
अब यो भानुचोकलाई हामी एउटा चाहिँ नि छुट्टै एउटा संरचनाहरू हामी निर्माण गर्न खोजिरहेछौँ। यसको माथिल्लो कर्नरमा हामी एउटा पर्मानेन्ट एउटा स्टेज निर्माण गर्छौँ। त्यो स्टेजमा पर डे सांस्कृतिक नृत्य प्रदर्शन हुनेछन्, आधी घन्टा एक घन्टासम्मको।
त्यो भनेको लोकतान्त्रिक चौतारीको माथिल्लोपट्टि जहाँ विभिन्न कार्यक्रमहरू हुने गर्छ नि।
त्यो ढङ्गको बजेटको पनि व्यवस्था हामी गरिसकेका छौँ माथिल्लोपट्टि। अब त्यहाँ चाहिँ विशेष गरेर संस्कृति र सँग सम्बन्धित हाम्रो नृत्यहरू त्यहाँ प्रस्तुत हुनेछन्। अब त्यही ढङ्गको हामी तयारी हामीले गरिरहेछौँ।
हजुर
अब अहिले हामी विशेष गरेर यहाँको कहाँ कहाँ के के गर्ने भन्ने कुरा हामी सरसल्लाह गर्दैछौँ। अब यो तयारीहरू गर्दैछौँ।
हजुर
म त्यो तपाईँहरूलाई अहिले यति जानकारी गरेर बाँकी तपाईँहरू हेर्दै जानुहोला। अब तपाईँहरू पनि साथ सहयोग दिनुहोला। अरू सबै धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई साथ सहयोग दिन समेत म आग्रह गर्न चाहन्छु र हामी यो अभियानमा लाग्यौँ।
हजुर।
हजुर,
जस्तो अब यात्रुहरूको सहजताको लागि, सुविधाको लागि नगर बसको पनि कुरा उठिरहेको थियो।
हामीले सबै कुरा नगर बसको कन्सेप्ट, हामी सटर बसको कन्सेप्टमा पनि हामीले केही बजेट छुट्याउने तयारी गरेका छौँ। अब हामी त्यो पनि तयारीमा चाँडै जानेछौँ। अर्को कुरो के भन्दाखेरि हामी सफारी चालक, टेम्पो चालकहरूसँग पनि हामीले संवाद गरेर मतलब भाडा दरको बारेमा हामीले केही सहमतिहरू गरेका छौँ। ती कुराहरू कार्यान्वयन हुनेछन्। त्यसलाई अलिकति यात्रुहरूलाई पर्ने असुविधाहरूको हकमा चाहिँ हामी सटल बसको कन्सेप्टमा छौँ, त्यो पनि तयारी गरिरहेका छौँ।
त्यसको लागि यो आगामी अथवा यो चालु
यहाँ होइन, बजेट तयारी भइरहेछ सबै। अब अहिले हाम्रो बजेट अब आउन आँटेको छ। दुई दिन तिन दिन 3 गते हामी कार्यपालिकाको बैठक बस्छौँ। 3 गतेको कार्यपालिका बैठकले हामीले सिलिङ निर्धारण समितिले तयार गरेको निर्णयलाई हामी त्यहाँ अनुमोदन गर्छौँ। अनि त्यस पछाडि नगरसभा नियमअनुसार त्यसको 15 दिन भन्ने हुन्छ होला। हामी त्यो वरिपरिबाट नगरसभा गरेर सबै कुराहरूलाई कानुनी वैधानिकता दिएर हामी अगाडि बढ्छौँ।
गाडीहरू सबै अब तल बस पार्कै प्रवेश गर्छ, त्यही ओह्राल्ने त्यहीँ
त्यहाँ होइन, त्यहाँ प्रवेश गर्छ होइन, त्यहाँबाट हाम्रो सबै कुराहरू सञ्चालन हुन्छन्। कुरा चाहिँ त्यो हो।
त्यो अटेर गर्नेहरूलाई, उल्लङ्घन गर्नेहरूलाई के हुन्छ?
होइन, अब उहाँहरूले अटेर गर्नुहुन्छ भने हाम्रो कन्सेप्टमा छैन, हामीले त्यो सोचेका छैनौँ। उहाँहरूसँगै सल्लाह गरेर, उहाँहरूसँगै सहमति गरेर स्मार्ट बस पार्कलाई व्यवस्थित गर्नको निम्ति यो स्टेप लिएको कारणले गर्दाखेरि त्यो स्टेप हुन्छ र त्यहाँ त्यो सम्ममा जान्छ भने हामीले सोचेका छैनौँ। उहाँहरूले एकदम यो धरानको अभियान, धरानी जनताको विकासको अभियान, समग्र ट्राफिक व्यवस्थापनको निम्ति गरिने योगदानमा उहाँहरूको भूमिका सकारात्मक हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
अघि माथिल्लोपट्टि चाहिँ स्टेजको कुरा आयो, यहाँ जहाँ तपाईँ हामी उभिएका छौँ यो ठाउँमा चाहिँ के हुन्छ
यहाँ यसको पनि हामी यसको पनि कन्सेप्ट छ, थुप्रै तयारी गरेका छन्। हामी अझै यसको स्टेजको चाहिँ कङ्क्रिट भइसक्यो। अब यो वरिपरिको बारेमा यहाँको स्थानीय, यहाँको एसटिएलओ, यहाँको जस्तै वडा नम्बर 2 का वडा अध्यक्षज्यूको संयोजकत्वमा एउटा समिति बनाएको छ, तिनले एउटा प्रतिवेदन हामीलाई दिनुभएको छ।
भइसक्यो?
त्यो माथिको कन्सेप्ट क्लियर भयो। अब बाँकी वरिपरिको बारेमा थप हामी गर्दै जान्छौँ।
पहिले नगरपालिकाले एउटा डिपिआर पनि बनाएको थियो सर, यो यहाँको यो बस पार्क जब स्थानान्तरण हुन्छ त्यस पछाडि यसलाई कसरी उपयोग गर्ने भनेर, होइन त्यो डिपिआर नै थियो बनाएको हो।
नगर्ने हामी त एकदम तयारी भइरहेको छ, एकदम छ यहाँनिर विभिन्न किसिमको चाहिँ तयारीहरू भएको छन्, त्यो तपाईँलाई हामी सार्वजनिक गरिदिन्छौँ है त। ल,
अहिले रुट पनि केही चेन्ज भएको सर अब?
होइन, रुटभन्दा हामीले अस्ति ट्राफिकले जे व्यवस्थापन गर्छ त्यही रुट अनुसारको हामी तयारी गर्छौँ है त।
जस्तो माछाभौडीबाट उता सदन स्कुल भएर जाने।
ल, त्यो त त्यही हो। हो, हस्।
हो।
भोलिबाट भानुचोकमा कुनै पनि सवारीहरू
होइन, सवारी साधन त यो भानुचोकमा पनि चल्छ, सबैतिर चल्छन्, काहीँ रोक्न उ गर्न प्रति निषेध होइन। गाडी चल्ने क्रम निरन्तर भइरहेको छ, टेम्पू सवारीहरू चलिरहेको छन्। तर अब त्यो पनि त्यो बन्छ बन्छ बन्छ।
ऐश्वर्य मार्ग, ऐश्वर्य मार्ग हो।
ऐश्वर्य मार्गको शिलान्यास मै गर्छु है।
ल अब जस्तो यहाँ भोलि त गाडीहरू नछिर्ने बनाउनु पर्ला, त्यसको लागि
हस्, होइन, गाडी नछिर्ने, यो बाटोमा गाडी हिँड्छन्, ओहोरदोहोर गर्छन्, तर अब यहाँभित्र त्यस्तो हुँदैन है।
हो होइन, यो एरियामा आज केही लगाइन्छ यहाँ चेन ब्यारिकेडहरू?
योहरू अहिले हामी राख्दैछौँ, भोलि थप गर्छौँ है त।
ए Okay ल, हस् हस्, धन्यवाद धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो अइन्द्र विक्रम बेघा, नगर कार्यवाहक नगर प्रमुख। र अहिले त्यो दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, भोलि बस पार्कलाई अथवा यहाँको बसहरूलाई पूर्ण रूपमा चाहिँ नयाँ बस पार्कमा सार्नको लागि यो तयारी भइरहँदाखेरि यहाँ सुनसरी उद्योग व्यापारी सङ्घका अध्यक्ष गोपाल श्रेष्ठज्यू पनि यहाँ देखिनु भएको छ, फिल्डमै हुनुहुन्छ यहाँनिर। गोपाल दाजु नमस्कार।
नमस्ते।
पहिले चाहिँ एउटा के चिन्ता हुन्थ्यो भने विशेष गरी यो बजार क्षेत्रका व्यापारी व्यवसायीहरूबाट बस पार्क तल सर्यो भने चाहिँ हाम्रो यहाँको व्यापार व्यवसाय नै हाम्रो चाहिँ हुँदैन, चल्दैन भन्ने खालको चाहिँ गुनासोहरू थियो।
अहिले अब नयाँ बस पार्क उद्घाटन भइसक्यो, भोलिदेखि त्यहीँबाट कम्प्लिटली चलाउने भन्ने कुरा छ। अहिले चाहिँ व्यापारी व्यवसायीहरूको भनाइ के छ त अहिले?
अब यसमा त मेरो चाहिँ भनाइ खासमा के छ भन्नुहुन्छ भने यो भानुचोकबाट बस पार्क सर्दैमा बस पार्क यहाँ हुँदैमा चाहिँ बस व्यापार यहाँ चल्ने नहुँदा नचल्ने भन्ने हुँदैन। अझै झन् साह्रो चाहिँ यसलाई व्यवस्थित हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
यो ठाउँमा जुन भिडभाड, यो गाडीको मात्रै भिडभाडले होइन, तर एउटा कुरो चाहिँ यो बस बजार चल्नुमा, धरान बजार चल्नुमा एउटा कुरो चाहिँ के हुनुपर्छ भने सबैभन्दा राम्रो चाहिँ यो व्यवसायहरूको यो जुन यहाँको जनताहरूको लागि चाहिँ जुन नगर बसको व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँको मान्छेहरू चाहिँ बस पार्क जानु, यहाँ आउनु, यो चाहिँ व्यापार घट्ने भन्ने कुनै कुरो अझै व्यवस्थित हुन्छ। मलाई किन लाग्छ भने यो गाडीको भिडभाड अलिक कम भयो भने यो जुन व्यवस्थित तरिकाले सिटी सफारी जस्तो टेम्पू यी साधनहरू राम्रोसँग सञ्चालन भयो भने अझै राम्रो व्यवस्थित हुन्छ जस्तो मलाई लाग्दछ।
मानिसहरूको चलपल बढ्छ झन्।
धेरै बढ्नु सक्छ, किनभने
जस्तो हाम्रो योभन्दा अगाडि पनि नाइट मार्केटको कुरा खुब उठेको थियो होइन, रात्रिकालीन एउटा व्यापार गर्नुको लागि चाहिँ भानुचोक क्षेत्रलाई बनाऊ भन्ने कुरा थियो। अब अहिले तपाईँ नेतृत्वमा हुनुहुन्छ उद्योगिक व्यवसायीहरूको सङ्घको, त्यसतर्फ पनि तपाईँहरूको केही पहलहरू भइरहेछ कि छैन?
यो रात्रिकालीन जुन बजार चाहिँ सञ्चालन गर्ने भन्ने कुरो छ न, यो चाहिँ अब नगरपालिकाको र सुनसरी उद्योग वाणिज्य सङ्घले हामीले यो विषयमा धेरै कुरा उठायौँ। अब के गर्ने यो ठाउँलाई भन्ने हुँदाखेरि हाम्रो अहिले नगर प्रमुख चाहिँ बेगा सरले चाहिँ अब के भन्नुहुन्छ भने यहाँ व्यवस्थित गरेर हामी यहाँ बनाउँछौँ, तर यो हामी बजेट सकौँ। अनि यस कुरामा अहिले हामी भन्दैनौँ, बजेट जब बजेट छुटिसकेपछि, बजेट पास भइसकेपछि हामी के गर्ने र कसरी जाने समन्वय गर्छौँ, हामी सुनसरी उद्योग वाणिज्यसँगै समन्वय गरेर हामी अगाडि बढ्छौँ भनेर भन्नुपर्छ। त्यस कारणले यो बजेट हुन्जेल चाहिँ हामी यसमा चाहिँ अलिकति केही भनेको छैन।
भनेपछि बस पार्कलाई स्थानान्तरण गर्न तल नयाँ बस पार्कबाट चलाउनको लागि व्यापारी व्यवसायीहरूको पूर्ण साथ समर्थन छ।
पूर्ण साथ सहयोग छ। किन भन्नुहुन्छ भने यो जुन बसले मात्रै, यो भिडले मात्रै भएको छैन, अझ यो ठाउँलाई चाहिँ बजार व्यवस्थापन गर्नुलाई चाहिँ अब फेरि मेरो अर्को कुरा आउँछ सर, धरानमा चाहिँ बजार चल्नुमा बस पार्क चलेर गएर हुँदैन। हाम्रो जुन एउटा मेन भनेको धरानको ढुवानी जुन थियो त्यो ढुवानी धरानमा छैन। यसलाई व्यवस्थित ढुवानी व्यवस्थित गर्नुलाई हामीले जस्तै अहिले एक्जिबिसन सेन्टर भनेको छौँ, त्यो एक्जिबिसन सेन्टरमा हामीले त्यहाँ ढुवानीको व्यवस्थापन गर्नु खोजिरहेका छौँ। त्यस कारणले गर्दा नगरपालिकाले जुन 8 बिघा 15 कट्ठा जग्गा जुन अहिले एक्जिबिसन सेन्टरको लागि सुनसरी उद्योग वाणिज्यको पहलमा जुन दिएको जग्गा छ, त्यसमा त्यो बन्यो भने हाम्रो यो बजार चल्नु जुन धरानको जुन होलसेल बजारहरू छ, त्यो होलसेल बजार सब धरानदेखि बाहिर गइसकेको छ। यसलाई बजार चलाउनुमा यो पनि एउटा गोदाम घरको र यसको बहुत जरुरी छ। यो गोदाम घर पनि हामी यो सुनसरी उद्योग वाणिज्यको पहलमा र यो ढुवानी सङ्घको चाहिँ हामी पहल गरेर हामी बनाउनेछौँ भन्ने हामी भन्दछौँ।
बस पार्क तल सरेपछि त यहाँ त ढुवानी पनि सस्ता हुन्छ होला नि त होइन?
हस्
ढुवानी धेरै सहजता हुन्छ।
ढुवानी।
यो चाहिँ अलिकति अब ट्राफिकसँग अलिकति समन्वय गर्नु जरुरी छ। हाम्रो जस्तै एउटा उदाहरण भनौँ, इटेरी अरू ठाउँमा तपाईँको राति जस्तै विराटनगर भयो, इटेरी भयो, कुनै पनि ठाउँमा राति चाहिँ 9-10 बजीसम्म त्यहाँ चाहिँ तपाईँको बिहान जतिखेर पनि ठाउँ एरिया ठुलो छ, उनीहरूको लेबरको पाउने पनि सजिलो छ। त्यस कारणले गर्दा सबै मान्छेहरू चाहिँ अहिले उतातिर लागेको छन्, यो होलसेलरहरू। हाम्रो चाहिँ यहाँ धरानमा के छ भन्नुहुन्छ भने अब यहाँ कसैले बजार ठुलो छुट्टै गोदाम छैन, आफ्नै ठाउँमा यहाँ दोकान ठाउँमा गोदाम बनाएको छ। बजार यही बजारमा चाहिँ मान्छेले सामान राखेको छ, गाडी हिँड्दाखेरि अब ट्राफिक पनि आफ्नो आफ्नो नियम छ, त्यो नियम भएपछि उसले हटाउँछ। त्यो हटाउनु चाहिँ मान्छेले यहाँ व्यापारीले किन झन्झट गर्ने, बरु सामान आउने पनि जहाँबाट आउँछ, इन्डियाबाट आउँछ, काठमाडौँबाट जहाँबाट आउँछ, डाइरेक्ट बरु इटेरी, विराटनगर, अरू ठाउँ दमक यस्तो यस्तो ठाउँतिर सरिरहेछ। दमकमा सामान किन्नु र धरानमा सामान किन्नु अझै सस्तो दमक पर्न सक्छ जस्तो लाग्छ मलाई होइन, किनभने हामीले यो अनुभव गरेका छौँ र हामीले यो बजार पनि बुझेका छौँ। यो चाहिँ कारण चाहिँ ढुवानी नै हो र गोदाम घर हो। किनकि एउटा गोदाम घर बनाउनुलाई एउटा व्यापारीले गोदाम घर र जग्गा किन्नु करोडौँ रुपियाँ पैसा लाग्छ। त्यसलाई चाहिँ व्यापारीलाई एकदम सस्तो सुलभ गर्नुको लागि हाम्रो पहलमा जुन अहिले त्यो एक्जिबिसन सेन्टरमा छ, हामी यसलाई गोदाम घरहरू बनाउनेछौँ।
हस्, धन्यवाद धन्यवाद। दर्शक महानुभावहरू, अहिले यहाँनिर यसरी चाहिँ अब भोलि अथवा आजैदेखि भनौँ कुनै पनि गाडीहरूलाई चाहिँ यो बस पार्क क्षेत्रमा प्रवेश गर्न नदिनुको लागि यो एरिया तपाईँले देखेर सक्नुहुन्छ एकदम खाली छ अहिले र यो क्षेत्रमा प्रवेश गर्न नदिनुको लागि यहाँनिर चाहिँ यसरी ब्यारिकेड भनौँ अथवा चाहिँ घेराबारा गरिँदैछ, यहाँ डोरी टाँगिँदैछ यसरी। र यहाँनिर नगर प्रहरी कार्यवाहक प्रमुखज्यू स्वयं पनि हुनुहुन्छ, नगर उपमहानगरपालिकाका उच्च अधिकारीहरू भनौँ कर्मचारीहरू पनि हुनुहुन्छ, नगर प्रहरी प्रमुख स्वयं पनि हुनुहुन्छ, वरिष्ठ प्रशासकीय अधिकृत हाम्रो Khagendra sir, Ganesh Prasad Khatiwada sir, Meghraj Bhandari sir, Aindra Bikram Bega स्वयं र वडा नम्बर 8 को वडाध्यक्षज्यू पनि खटिराख्नु भएको छ। र यहाँबाट अब भोलि यता सुरज सर पनि म देखिरहेको छु, योजना तथा इन्जिनियरिङ प्रमुख पनि हुनुहुन्छ सुरज श्रेष्ठ सर पनि यसरी ब्यारिकेड अब लगाइएको छ दर्शक महानुभावहरू। सुरज सर नमस्कार। र अहिले यहाँ यसरी दर्शक महानुभावहरू यो बस पार्कलाई भोलिदेखि कम्प्लिटली नै यो ठाउँबाट चाहिँ नयाँ बस पार्क जुन बनेको छ त्यो ठाउँमा स्थानान्तरण गर्नको लागि आज रातिसम्म पनि उहाँहरूले काम गरिराख्नु भएको छ।
यो होटल छ नि।
अहिले 9 बजिसक्यो, हामी नै यहाँ 1 घन्टा समय बिताइसक्यौँ र अझै पनि यहाँबाट सामानहरूलाई स्थानान्तरण गर्न बाँकी नै छ। र यो ठाउँलाई चाहिँ यसरी उहाँहरूले ब्यारिकेड लगाएर अहिले अब यातायातको साधनहरूलाई यो ठाउँमा प्रवेश गर्न निषेध गरिराख्नु भएको छ दर्शक महानुभावहरू। र भोलि बिहानै पनि हामी नयाँ बस पार्क क्षेत्रमा पनि गएर तपाईँहरूलाई त्यहाँबाट पनि हामी अपडेट म दिनै रहनेछु। तपाईँहरूलाई जुन आज यहाँ ब्यारिकेडहरू लगाइयो र यातायात साधनहरूले यहाँ प्रवेश गर्न दिइँदैन, यो बस पार्क क्षेत्रमा चाहिँ बाटोबाट त जाने नै छ मेन हाइवेबाट, र यो ठाउँ खाली गरिँदैछ र अहिले खाली पनि छ। हुन त रातको समय भएको हुनाले पनि अहिले खाली देखिएको छ, तर यतापट्टिबाट यो जुन गाडीहरू प्रवेश गर्थ्यो यो ठाउँबाट छिर्ने ठाउँमा नै यसरी चाहिँ ब्यारिकेड लगाइएको छ, यहाँनिर डोरी टाँगिएको छ। र भोलिदेखि यो ठाउँमा कुनै पनि त्यो खालको चाहिँ गाडीहरू भनौँ यातायातका सवारी साधनहरू यहाँ प्रवेश गर्ने छैन। र यहाँ भएका गाडीहरू जति पनि हुन्छन्, टिकट काउन्टरहरू जति पनि छन्, ती सबै अब नयाँ स्मार्ट बस पार्कबाट नै सञ्चालनमा आउनेछ र त्यहीँबाट नै टिकट काउन्टर पनि त्यहीँबाट सञ्चालनमा आउनेछ, बसहरू पनि त्यहीँबाट सञ्चालनमा आउनेछ। त्यसको अपडेट लिएर म भोलि बिहान फेरि तपाईँहरूसामु उपस्थित हुनेछु। अहिलेलाई बिदा चाहन्छु। हाम्रो video like, comment, share, subscribe गरिदिनु होला यो आग्रह गर्दै शुभरात्रि, हस्त नमस्कार।